समय अनि यसको कायदा मान्नुपर्छ। तिमीसित कसरी भेट भयो कुनै पत्तै पाइरहेको छैन मन अनि दिमागले। मात्र भेट भयो अनि हामी सँगै भयौँ समयसँगै। सधैँजसो राति हल्का केही समय कुरा गरेपछि निदाउने बानी। अघिल्लो दिन खासै कुरा नगरी सुतेको हामी। बिहानै मैले कल गरेँ, फोन उठेन। सायद तिमी कतै बिजी थियौ होला। केही समय पर्खिरहेँ। पछिल्लो समय फोन रिसिभ भयो। याद छ नि है, मैले तिमीलाई सोधेको थिएँ। त्यो दिन पनि तिमी बिजी नै थियौ। अफिसको कामको सिलसिलामा स्वयं जानुपर्ने काम थियो, तिमीले बताएकी थियौ। घरमा मलाई एक्लै खासै रमाइलो लागिरहेको थिएन। मैले तिमीलाई सोधेँ कि म पनि सँगै आउन सक्छु? तिमी अकमकिएको थियौ। सायद तिमीसँग जाँदा तिम्रो काममा असहज हुन्थ्यो होला, तर मैले पटक्कै सोचिनँ त्यो कुरा। जिद गरिरहेँ। आखिरमा हामी सँगै जाने भयौँ। मलाई खुसी लाग्यो। घरमा भाउजूले बनाएको खाना मलाई सधैँ मिठो लाग्थ्यो। त्यो दिन पनि मिठो नै थियो, तैपनि मन थिएन खान। मैले त्यो दिन पहिलोपल्ट भाउजूलाई ढाँटेँ, खाना मिठो छैन भनेर। हतार हतार खाना खाएँ। हिजो शनिबार थियो, नुहाएको थिएँ। त्यो दिन नुहाइराख्नुपर्ने जरुरी ठानिनँ। हतार हतार हातमुख धोएँ अनि फटाफट कपडा लगाएँ। त्यो देखेर भाउजू पनि अचम्मित भइरहनु भएको थियो। होइन, आज के भएको छ? कुनै खास काम परेको के हो बाबु? किन साह्रै हतारिनु भएको छ नि? अनि खै त सधैँ जसो सजिएको पनि होइन, कुरा के हो भन्दै हाँस्न लाग्नुभयो। मैले पनि प्याच्च भनिहालेँ, हो नि, आज अलि खास नै छ हजुर। हजुरलाई काम गर्न सघाउने अनि झगडा गर्न साथी हजुरको देउराली लिन जान लागेको भनिदिएँ। यस्तो कहिले भनेको थिएन मजाक गरेरसम्म, तर त्यो दिन फुस्कियो। अरू त कुन कानमा सुन भने झैँ भयो। यसै त खालि जिस्काइरहने भाउजू, मलाई त्यो कुरा पाएपछि त झन् अब कति दिनसम्म जिस्काउने हो थाहै थिएन। त्यो दिन पनि भन्दै हुनुहुन्थ्यो, होइन कुरा यस्तो हो भने किन हतार, खै त सजिएको भनेर। तर त्यसको कुनै आवश्यकता थिएन त्यो दिन। यतिकै निस्किने लागेको थिएँ, भाउजू फेरि जिस्काउँदै भन्नुभयो, होइन बाबु, शुभ काममा जाँदै हुनुहुन्छ, सगुन तयार पारिदिउँ त। मलाई साह्रै हाँस्न मन लागेको थियो भाउजूको कुरा सुनेर, तर मनभित्रै दबाए त्यो हाँसो। सबै तिम्रो सामु पोख्नु थियो मलाई हाँसोहरू। हामी भक्तपुर बस पार्कमा भेटेर बस चढ्यौँ। बस खाली नै थियो। हामी लास्टभन्दा अघिल्लो सिटमा बसेका थियौँ। अर्को कुरा मैले बुझ्न सकिरहेको थिएन। हामी स्वयम्भू जाँदै थियौँ, तर कोटेश्वरमा ओर्लिएर फेरि त्यहाँबाट स्वयम्भूको माइक्रो किन होला त्यति लामो यात्रा? सिधै रत्नपार्क गएर त्यतैबाट गएको भए पनि त हुन्थ्यो। मलाई मौकै दिएनौ त्यो आइडिया लगाउने। हामी तिम्रै प्लान अनुसार माइक्रोमा बसेर स्वयम्भूतिर लाग्यौँ। त्यो बाटो नयाँ बनाउँदै थिए, सायद त्यो भएर होला। जाम पनि त्यत्तिकै थियो। 11:30मा चढेको माइक्रो स्वयम्भू पुग्दा 2 बजेको थियो। बाटोमा त्यो गर्मी अनि साथमा धुवाँ धुलो, त्यसमाथि माइक्रोमा मान्छेहरूको चाप। किन तिम्रो टाउको नदुखोस्, तिमी त्यति बेलै झन्डै बिरामी परिसकेका थियौ। बाटोमा खासै कुरा गर्न नपाएर होला म पनि एक्लै टोलाइरहेँ। तिमी पनि टाउको समातेर घोप्टो परिरह्यौ। साह्रै गाह्रोसित स्वयम्भू झरेको हामी त्यहाँबाट केही समय पैदल हिँडेपछि तिम्रो अफिस पुगेका थियौँ। तिमीले मलाई केही समय बाहिर कुर्नु भनेर तिमी अफिसभित्र गयौ। मलाई एक्लै बस्न साह्रै बोर लाग्छ। अझै कोही मान्छे आउँछ भनेर कुरिरहन त झनै बोर लाग्छ। त्यो दिन पनि साह्रै बोर लागिरहेको थियो, तैपनि के गर्न सक्थेँ र म। पानीको बोतल हातमा खेलाउँदै बसिरहेँ। खुसीको कुरा तिमीले धेरै समय लगाएनौ फर्कन। हामी त्यो स्वयम्भूको पुरा खुड्किला उक्लँदै माथिसम्म पुगेका थियौँ। तिमी त सजिलै हिँडिरहेको थियौ, तर मलाई भने साह्रै गाह्रो परिरहेको थियो त्यो उकालो चढ्न। माथि पुगेर लामो लामो सास फेर्दै काठमाडौँको भ्यू हेर्दै सुन्दर नजरलाई आफ्नो मोबाइलमा कैद गरेँ। तिमीलाई फोटो खिच्न त्यति मन लाग्दैन थियो। मैले फोर्स पनि गरिनँ र आफ्नो पनि खिचिनँ, तर जति खिचेँ त्यो भने आज पनि मेरो मोबाइलमा मसँगै मोबाइल ग्यालरीमा छँदैछ। तिमीले र मैले बसेर सँगै चटपटे खाएको तिमीलाई याद छ नि है? अनि त्यो बाँदरले जिस्काएको तिमी निकै डराएकी थियौ अनि म पनि, तर त्यति बेला डराए झैँ गरिनँ। एकपल्ट सात्तै लग्यो, निकै जोरसित झम्टिन आएको थियो त्यो बाँदर। अहिले सम्झँदै गर्दा पनि मन साह्रै खुसी भइरहन्छ। त्यो दिन तिमीसित हुँदा मैले पहिलोपल्ट होला सायद तिमीलाई त्यति नजिकबाट छोएको, फरक महसुस भइरहेको थियो त्यो दिन। अनि त्यो समय मैले सोचेको पनि थिइनँ तिमी यति धेरै नजिक आउँछौ होला भनेर। त्यहाँबाट चटपट खाइसके पछाडि हामी त्यो स्वयम्भूको लामो भर्याङ ओर्लँदै तल पुगेका थियौँ। तल पुगेर आइसक्रिम खाँदै गर्दा याद छ नि है, बाँदर खोज्न आएको, कति रमाइलो लागेको थियो त्यो पल।
अनि कति सुन्दर थियो त्यो दिन। स्वयम्भू पुरै मान्छेहरूले भरिएको थियो, तैपनि तिमी र म पुरै त्यो भिडलाई तल पारी माथि शिखर पुगेका थियौँ। मतलब सुनसान थियो हाम्रो लागि त्यो भिड पनि, खाली थियो त्यो सडक, रोकिएको थियो हावा, अस्ताएको थियो त्यो चर्को घाम पनि। हामी दुवैजना एकअर्कामा पानी पानी भएका थियौँ। बिना घाम पानीको बाफहरू उडिरहेको थियो जमिनभरि। सायद यही हो स्वर्ग। तिमीसित हुँदा म सबै कुरा भुलिदिन्थेँ। त्यो दिन पनि भुलाइरहेको थिएँ अनि यस्तै परिकल्पना संसार बनाइरहेको थिएँ। समय पनि कति छिटो जान्छ तिमीसित हुँदा त। साँझको 5 बजिसकेको थियो। हामी स्वयम्भूको त्यो पछिल्लोपट्टि स्तूपामा पुग्दा तिमीले बताएकी थियौ, तिमी त खै तिम्रो कोही दिदीकोमा जाने भनेर। म त्यो दिन घर जानु थियो अनि तिमीसित टाढिन मन पनि थिएन। खै किन यस्तो लाग्थ्यो, तिमीसित हुँदा म पुरा कामकाज, भेटघाट, भोक प्यास सबै भुलाइदिन्थेँ। तिमीले दिदीलाई पर्खिनु पर्ने थियो स्वयम्भूमै। सायद मलाई लाग्छ तिमीलाई पनि मसित छुटिन मन थिएन होला, तैपनि भनिहाल्यौ, हजुरलाई ढिलो हुन्छ होला, हजुर जान सक्नुहुन्छ। मेरो दिदी उहाँको काम सकेर मलाई लिन आउनुहुन्छ अरे। केही समय मैले उहाँलाई कुर्नु पर्ने भयो। मैले सोधेँ, केही समय भनेको कति? तिमीले मनमन विचार गर्दै भन्यौ, 1 घन्टा। मैले फ्याट्ट भनिदिएँ, ल ल उसो भए म पनि तिमीसित कुरिरहन्छु तिम्रो दिदी हजुरलाई। अर्को कुरा आज दर्शन गरेर जाने हो भन्दै हाँस्न थाले। अनि तिमी पनि हल्का हातले मेरो देब्रेपट्टि हातमा हिर्काउँदै हाँस्न थाल्यौ। सायद तिमीलाई याद छ होला, त्यो पुरा स्वयं परिक्रमा गर्ने भनेर भनेको थिएँ, तर तिमी मानिरहेको थिएनौ। तैपनि मेरै जबरजस्तीमा हामी परिक्रमा गर्ने भयौँ। बाटोमा कहिले कसको कुरा कहिले कसको कुरा गर्दै गर्दै हिँडिरहनुको मजा नै बेग्लै थियो। अनि तिमीसित हुँदाको त झन् अलग छ। बाटोमा सबै मान्छेहरूले हामीलाई नै हेरिरहेको झैँ लाग्थ्यो अनि हामीलाई नै हेरेर उनीहरू जलिरहेका छन् जस्तो लागिरहन्थ्यो। कहिले लाज त कहिले गर्व लाग्थ्यो तिमीसित हुँदा। लाज यो कारण लाग्थ्यो कि कसैको नभएको जोडी यिनीहरूकै रहेछ भनेर मान्छेहरू कुरा काटिरहेका होलान्। अनि हामी भने कसैको वास्तै नगरी आफ्नै धुनमा मस्त कुरै कुरामा बिजिरहेका थियौँ। गर्व लाग्थ्यो कि मैले पनि तिमी जस्तो प्रेमिका पाएँ। जल्नेहरू जलिरहन्, कुरा काट्नेहरू काटिरहन्। भन्छन् नि, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। मनमा नै हाँसेँ। त्यो हाँसो भने तिमीले देखेनौ। स्वयं पुरै एक परिक्रमा हुनै लागेको थियो। नजिकै मोमो होटल देखियो। भोक पनि लागे लागे चाहिँ लागिरहेको थियो। मैले तिमीलाई सोध्नै बिर्सिएछु, कस्तो पागल के है म। कति भोक लागेको थियो होला, मात्र चटपट र आइसक्रिम खाएका थियौँ। मैले सोधिहालेँ, भोक लागेको छैन तिमीलाई? अह नाइ छैन। कति सजिलै उनले जवाफ दिए। ल गजब छ बा, कस्तो ढाँट्न सकेको होला छैन भनेर। तिम्रो पेट चाहिँ के हावा खाएर भरिन्छ हो? मेरो सवाल तिमीले पेट मिची मिची हाँसिरहेको थियौ। कति कति धेरै खुसी थियौ तिमी त्यो दिन, मलाई यस्तो लाग्थ्यो। त्यहाँ वरपर मोमो पसलहरू त थुप्रै थिए, तर पनि ममा त्यही एउटा पसल जाने मन जागेर आयो, किनकि त्यो मोमो पसल अरूभन्दा अलि शान्त अनि सफा देखिन्थ्यो। होटलभित्र पुगेको मात्र थियौँ, होटल त पुरै प्याक रहेछ। बाहिरबाट हेर्दा मात्र सफा अनि शान्त, होइन सफा त सफै थियो, तर शान्त भने म धोका खाएछु। पर कुनामा एउटा टेबल खाली थियो, त्यहीँ गएर बस्यौँ। केही कुरै गर्न पाएको थिएन। एउटा सानो भाइ आएर सोध्न थाल्यो, दाइ हजुर के लिनुहुन्छ? मलाई पनि बच्चाहरू जिस्काउन खुब राम्रो लाग्छ। भाइ के कुरा गरेको, मोमो होटेलमा आएका छौँ। लौ न त त्यसो भए हाम्रो लागि दुई ठाउँमा खसीको मासु र भात लिएर आऊ। भाइ अलि रिसाए जस्तै भन्न लाग्यो, हे दाइ मजाक गर्नुहुन्छ, मैले त कति प्लेट लिएर आउँ भनेर पो सोधेको त। हो यसो भन न त, एक प्लेट लिएर आऊ अनि पिरो चटनी पनि भनिहालेँ, तर चटनी मेरो आँखा अगाडि नै थियो। तिमी मुसु मुसु हाँस्न लागेको थियौ टाउको नेउराएर। भाइ भने ठुलो ठुलो आवाजमा हाँस्दै भन्न लाग्यो, लौ के भएको होला दाजुको आँखा पनि यति कम उमेरमा नै कति कमजोर भएको, हजुरलाई मोमोको होइन सागपातको जरुरत छ दाइ, सागपातको। मेरो मन थामी नसक्नु भयो, हाँसे खुलेर, तर सबैजनाले हेरिरहेका थिए के किन भए झैँ गरेर। तर खास कुरा केही थिएन, मोमो र मोमोको पिरो चटनीको बाहेक अरू कुनै खास कुरा केही थिएन। एउटै प्लेटमा मोमो साथमा पानीको बोतल, जगभरि पानी थियो। सबैजना त्यही पानी पिइरहेका थिए। मलाई भने खै के भएको थियो।
पानीको बोतल किन्न पर्ने। मनमा नै कुरा खेलाइरहेको थिएँ, तिमीले भनिहाल्यौ होइन, किन किन्न परेको होला यो पानीको बोतल? हुन त अब धनी बाउका छोराहरू, पैसाको कमी छैन, जगका पानी कसले खाने? कुरा बिचमै रोकिदियो मेरो मोबाइलको रिङटोनले। घरबाट फोन आएको थियो, कता हो, घर आउने हो कि होइन? धेरै समय भयो त घरबाट निक्लेको। मैले सोच्ने नसक्ने कुरा फ्याट्ट भनेथेँ, नाइ आज म आउँदिनँ, यतै साथीकोमा बस्छु भनेर। तर साथीकोमा जाने स्थिति थिएन त्यति बेला। साथी कहाँ छ पनि थाहा थिएन मलाई। साथी छ मलाई थाहा छ, तर त्यति बेला कहाँ छ मलाई थाहा थिएन। अब के गर्ने होला सोचमा परे। तिमीले फेरि झन् अप्ठ्यारोमा पार्यौ, होइन कता जानुहुन्छ र आज? उसलाई मैले भनेको थिएन मेरा साथीहरू पनि काठमाडौँमा छन् भनेर। मैले फेरि मजाक गर्दै भने, तिमीसितै जाने हो आज त। म हाँस्न लागेँ। तिमी मेरो मुखमा हेर्दै, ह्या के भन्नुभएको, म त मारिदिन्छु अनि भन्दै निन्याउरो मुख लगाइरह्यो। म त्यस्तो गर्थेँ होला र? केटीहरूको यही एउटा बानी नराम्रो लाग्छ के, केटाहरूको हर कुरालाई विश्वास गर्ने, वास्तविकता देख्ने। नाइ बाबा नाइ, म कहाँ जान्छु होला र तिम्रो दिदीकोमा? म पनि आफ्नै दाजुभाइ साथीहरू छन् त्यतै जान्छु। अब खुस? तिम्रो मुहार नै फेरियो। कति मजाक गर्नुहुन्छ, but I don't like kind of joke, उनले रिसमा भनेको थिइन्। मैले फेरि मन्द मुस्कुराउँदै भने, ओके बाबा ओके, अबबाट कहिल्यै गर्दिनँ, अब खुस? हामी त्यहाँबाट मोमो खाएर सोम्यको अघिल्लो गेटतिर गयौँ। त्यहाँ उसको दिदी पर्खिरहनु भएको रहेछ। उनीहरू माइक्रो चढेर मलाई बाई बाईको हात हल्लाएर गए। खै कता पो गए? उनले मलाई बताएकी थिएनन्। सायद उनलाई पनि थाहा नहुँदो कहाँ जान पर्ने भनेर। मलाई आपत पर्यो, अब कहाँ जाने? घरमा फोन गरेर आउँदिनँ भनिसकेँ, साथीकोमा जाने अवस्था छैन, के नै गर्न सक्थेँ र? फेरि गाडी चढेर घरैतिर लागेँ। घरका मान्छेहरू म आएको देखेर मलाई नै एकहोरो हेरिरहेका थिए। मैले उनीहरूको हेराइलाई वास्ता गरिनँ। म थाकेको थिएँ, रुममा गएँ, हल्का मनतातो पानीले शरीर पखालेँ, किचनमा गएँ, खाना खाएँ अनि हातमा मोबाइल लिएर बेडमा पल्टिएँ। त्यसपछि खोइ के भयो, उनीसँग कहिले कुरा भएन। उनी दिदीकोमा जान्छु भनेर गएकी थिइन्, न दिदीकोमा गइन् न कता गइन्। त्यसपछि कहिले कुरा भएन। म अलमल्ल परिरहेँ। होइन, एक दिनको त्यति मिठो भेट त्यहाँ पछाडि चटक्कै कसरी बिर्सन सक्छन्? न खोज छ, न खबर छ, न अतापता केही छैन। आज यतिका वर्ष बितिरहँदा पनि उनले मलाई खोज्ने प्रयास गरेनन्। मैले खोज्ने प्रयास खुब गरेँ, तर उनलाई कतै पाउन सकिनँ। के भयो उनीसँग, कहाँ गइन्, केही पत्तो पाउन सकिनँ। धन्यवाद। आजको बसाइमा तिमीसँगको त्यो दिन, उनीसँगको त्यो दिन भन्ने कथा या स्टोरी सुनाएँ। कस्तो लाग्छ कृपया गरेर प्रतिक्रिया दिनुहोला।